संयुक्त राज्य अमेरिकाको विदेश मामिला समितिका सभापति ब्रायन मास्टले नेपालमा नास्तिकता फैल्याउन 5 लाख अमेरिकी डलर खर्च गरिएको भन्दै दिएको अभिव्यक्तिले तरङ्ग पैदा गरेको छ। अमेरिकाको फ्लोरिडाबाट रिपब्लिकन पार्टीबाट निर्वाचित सांसद ब्रायन मास्टले केही समय अघि नेपालमा नास्तिकता फैलाउन आफूहरूले 5 लाख अमेरिकी डलर खर्च गरेको खुलासा गरेपछि नेपालमा तरङ्ग पैदा भएको हो। अमेरिकी सांसदका अनुसार नेपालमा नास्तिकता फैलाउन 6 करोड 75 लाख भन्दा बढी रकम खर्च गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीबाट निर्वाचित सांसदले सीबीएसको फेस the nation कार्यक्रममा यस्तो बोलेपछि अहिले यो विषय अमेरिका र नेपाल दुवै देशमा बहसको विषय बनेको छ।
अमेरिकाले रिलिजियस फ्रिडमको लागि खर्च गरेको, भारतले हिन्दुइज्म चाहिँ हिन्दू राष्ट्र फर्काउनको लागि गरेको भनेर कुराहरू आएको थिए। उनीहरूले स्वीकार गर्नु नगर्नु आफ्नो ठाउँमा छ। त्यसैले अब चाहिँ उनीहरूको उद्देश्य पुरा गर्नको लागि उनीहरूले आफ्नो सहायतालाई कसरी प्रयोग गर्दा ठिक हुन्छ त्यो गरिरहेका छन्। त्यो हामीले त्यो आएको सहयोग कतातिर गइरहेछ, केमा प्रयोग भइरहेछ, कसरी प्रयोग भइरहेछ, कसले को माथि गरिरहेछ भन्ने कुरा हाम्रो राज्य चाहिँ जति सचेत हुनुपर्ने हो, जति सजग हुनुपर्ने हो, त्यो कुरा हाम्रो यहाँ भइरहेको छैन। त्यसैले नेपालको जुन सामाजिक सद्भाव छ, सामाजिक सामञ्जस्यता छ, सामाजिक एकता छ, त्यसलाई खलबलाउनको लागि यी सब यस्ता किसिमका कामहरू जुन चाहिँ प्रयोग भइरहेछन् त्यसमा हामी सचेत र सजग हुन अत्यन्त जरुरी छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीका कार्यक्रम किन रोकेको भन्ने विषयमा भइरहेको कुराकानीमा सांसद मास्टले यस्तो खुलासा गरेका हुन्। आफ्ना जनताको करबाट उठेको रकमलाई अमेरिकाले विभिन्न देशमा युएसआइडीका मार्फत दुरुपयोग गरेको भन्दै ट्रम्प सरकारले उक्त सहयोगलाई 3 महिनासम्म रोक्ने निर्णय गरेको छ। 3 महिनासम्म युएसआइडीको समीक्षा गर्ने घोषणा ट्रम्प सरकारले गरेको छ। युएसआइडीको माध्यमबाट विश्वभर अमेरिकी सरकारको सहयोग कसरी दुरुपयोग भइरहेको छ भन्ने सवालमा सांसद मास्टले विभिन्न देशसहित नेपालमा पनि नास्तिकता फैलाउने काममा रकम दुरुपयोग गरिएको उदाहरण दिएका हुन्। अमेरिकी सांसदको विदेश मामिलाका सभापतिको उक्त अभिव्यक्तिपछि नेपालमा हिन्दू धर्मको वकालत गर्दै आएकाहरूले मास्टको बोलीमा सत्यता रहेको प्रतिक्रिया दिएका छन्। अमेरिकी सांसदले नेपालमा नास्तिकता फैलाउन 5 लाख डलर खर्च गरेको भन्दै दिएको भिडियो अन्तर्वार्तालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले व्यङ्ग्यात्मक रूपमा आफ्नो सामाजिक सञ्जालमा सेयर गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले लेखेका छन्, यस्ता अन्य भिडियो पनि साझा भइरहेको छ। यो झुट प्रचार हो। अग्रगामी प्रगतिशील महान नेपाली जनताले आफ्नै बलिदानीबाट लिएर आएको धर्मनिरपेक्षताले अवमूल्यन गर्ने विश्वव्यापी षड्यन्त्र सुरु भएको छ। सावधान रहनुहोला। नेपालको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा विदेशीको हात छँदै छैन। पुनश्च एकपटकलाई भए पनि अग्रगामी आवाज बोलिदिएको नि। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता बाह्य शक्तिको बलमा नेपालमा स्थापना गरिएको अभिव्यक्ति र रिपोर्टहरू बेला बेला प्रतिष्ठित सञ्चार माध्यमबाट सार्वजनिक हुने गरेका छन्। तर नेपालका प्रमुख राजनीतिक दलहरूले त्यो कुरालाई कहिल्यै स्वीकार गरेका छैनन्। उनीहरूले नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता आफूहरूको अगुवाईमा नेपाली जनताको बलिदान र योगदानले मात्र आएको दावी गर्ने गरेका छन्। अहिले डोनाल्ड ट्रम्पका सांसदले नेपालमा नास्तिकता फैलाउन कसरी अमेरिकाले पैसा खर्च गरेको थियो भन्ने खुलासा गरेपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रमुख राजनीतिक दलहरूलाई नेपालको व्यवस्था परिवर्तन हुन विदेशीको भूमिका नै रहेनछ भनेर कटाक्ष गरेका हुन्। पछिल्ला वर्षहरूमा अमेरिकाले युएसआइडी मार्फत झन्डै 125 मिलियन अमेरिकी डलर आर्थिक सहायता नेपाललाई दिँदै आएको छ। तर यो सहयोग रोकिएसँगै युएसआइडी र युएसआइडीको सहायता लिई नेपालमा विभिन्न विकास कार्यक्रम चलाउँदै आएका एनजिओ, आइएनजिओ प्रभावित भएका छन्।